दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। आजको भिडियोमा म तपाईहरुलाई भाइरल भिडियोको बारेमा चाहिँ बताउन गइरहेको छु। एउटा चाहिँ बोलबम हिँडेको मान्छेको चाहिँ जिउमा चाहिँ सर्प पसेको छ, त्यो पनि सुतिरहेको अवस्थामा चाहिँ गोबर सर्प पसेको छ र त्यो पनि दिउँसै चाहिँ यसो बोलबम हिँडेको बेलामा कतै थकाइ लाग्यो होला, के भयो होला र सुतेको अवस्थामा चाहिँ जिउभित्र चाहिँ गोबर सर्प चाहिँ पसेको छ। र यो सर्प चाहिँ पसिसकेपछि चाहिँ धेरैजनाले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यसको वास्तविक कुरा के हो भनेर चाहिँ मलाई सोध्नु भएको छ। र आज म तपाईँलाई ढिलो नगरिकन यसै विषयमा चाहिँ बताउन गइरहेको छु। सत्य तथ्य के हो त? के मान्छे सुतेको बेलामा जिउमा आएर सर्प पसेकै हो त? तपाईँहरूले योभन्दा अगाडि पनि धेरै भाइरल भिडियोहरू हेर्नुभएको होला, जहाँ चाहिँ जिउमा चाहिँ सर्प पसेको, सुतिरहेको अवस्थामा सर्प पसेको अथवा बसिरहेको अवस्थामा चाहिँ सर्प पसेको, यस्तो यस्तो भिडियोहरू चाहिँ हामीले चाहिँ धेरै हेर्न पाउँछौँ, जुन भिडियो चाहिँ दिउँसोको हुन्छ, रातिको हुँदैन है। र यो युट्युब च्यानलमा चाहिँ, मेरो युट्युब च्यानलमा चाहिँ यो यस्तै यस्तै अन्धविश्वासहरू चाहिँ हटाउने काम हुन्छ। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नु होला। म ढिलो नगरिकन तपाईँलाई चाहिँ यसको बारेमा बताउन गइरहेको छु। यो जिउमा चाहिँ जुन गोबर सर्प पस्यो, तपाईँले चाहिँ स्क्रिनमा देखिरहनु भएको छ, मान्छे चाहिँ सुतिरहेको अवस्थामा चाहिँ गोबर सर्प पसेको छ, त्यो पनि दिउँसै। अनि त्यसलाई चाहिँ काटेर चाहिँ सर्प निकाल्ने काम भइरहेको छ, त्यो लुगा काटेर सर्प चाहिँ निकाल्ने काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ वास्तविक कुरा के हो त भनेर चाहिँ यसको वास्तविक कुरा चाहिँ तपाईँलाई म बताउन गइरहेको छु। यसको वास्तविक कुरा भनेको चाहिँ यो चाहिँ गलत भिडियो है। यो सर्प चाहिँ यो पालेको सर्प हो, पालेको भन्दा पनि यसलाई चाहिँ आफ्नो कब्जामा लिएर राखेको चाहिँ सर्प है, यसलाई पालेको भन्न मिल्दैन। र सर्पको चाहिँ दाँत भाँचिएको छ र सर्पले चाहिँ निकै दिनदेखिबाट खान पाएको छैन। यो चाहिँ कसैले चाहिँ खेला देखाउँदै हिँडेको सर्प हो। यो सर्प चाहिँ एउटा ढर्कीमा लिएर चाहिँ अनि मान्छेले चाहिँ खेला देखाउँदै हिँड्छन्। अहिले सर्प देखाएर पैसा माग्ने चाहिँ जुन यो चलन छ मन्दिर मन्दिरमा, यो चाहिँ त्यही हो। यो चाहिँ फेसबुकबाट चाहिँ एकदमै धेरै पैसा कमाइ हुन्छ, त्यही भएर चाहिँ यो फेसबुकबाट चाहिँ पैसा कमाउनको लागि चाहिँ फेसबुकबाट युट्युबबाट चाहिँ पैसा कमाउनको लागि चाहिँ यो चाहिँ यस्तो भिडियो बनाएर चाहिँ हालेको हो। यो चाहिँ कसैले सर्प लिएर हिँडिराखेको सर्प चाहिँ अनि एकजना मान्छेलाई चाहिँ सुताएर ल जिउभित्र सर्प पस्यो भनेर चाहिँ अनि त्यसपछि चाहिँ यो सर्प जिउभित्र हालेर त्यसपछि कैँचीले काटेर चाहिँ यो देखाइएको हो। यसरी चाहिँ देखाउन जसले पनि सक्छ। यो चाहिँ विष नभएको सर्प है। सर्प चाहिँ गोवन सर्प हो र यो सर्पको चाहिँ दाँतहरू झारेको छ, यसमा विषहरू छैन, त्यही भएर चाहिँ योसँग चाहिँ खासै डर छैन। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ यो पैसा कमाउनको लागि चाहिँ बनाएको भिडियो हो। यो चाहिँ वास्तविक भिडियो चाहिँ होइन, किनभने विषालु सर्पहरू दिनमा निस्किँदैन। जस्तै गोवन सर्पहरू छ भने, करेटहरू छ भने यिनीहरू दिनमा निस्किँदैन, निस्किन्छ तर गोवन सर्पको बच्चा निस्किन्छ, माउ निस्किँदैन। दिउँसो निस्क्यो भने जाडो महिनाको बेलामा निस्किन्छ। अहिले त गर्मी महिना छ, हेर्नु मेरो पसिना कति धेरै आइरहेको छ। अहिले गर्मी महिनाको बेला छ, अहिले साउन महिना चलिरहेको छ, अहिले साउनको अन्तिम सोमबार पनि हो। र अहिले गर्मीको बेलामा दिउँसो गोवन सर्प यसरी निक्लेर मान्छे सुतेको ठाउँमा आएर चाहिँ मान्छेको जिउमा पस्ने ओर्ने चाहिँ गर्दैन है। गोवन सर्प एकदमै बाठो सर्प हुन्छ र मान्छेको जिउमा आएर पस्ने काम चाहिँ गर्दैन। यो चाहिँ पैसा कमाउनको लागि चाहिँ बनाइएको चाहिँ एउटा भिडियो हो, फेक भिडियो हो र झुटो भिडियो हो। यस्तो भिडियो चाहिँ हामीले चाहिँ हेरेर चाहिँ यस्ता कुराहरूमा चाहिँ विश्वास गर्नु हुँदैन। मान्छे सुतेको ठाउँमा चाहिँ आएर चाहिँ सर्प चाहिँ पस्दैन, राति पस्ला त्यो बेग्लै कुरा भयो, तर दिउँसो आएर यसरी पस्ने काम चाहिँ गर्दैन है गोवन सर्प। र अर्को कुरा, सर्प हेर्दाखेरि सर्प चाहिँ न बच्चा न बुढो त्यस्तो खालको चाहिँ सर्प छ। भनौँ त्यो सर्प चाहिँ 3 वर्ष जतिको, मोटामोटी 3 वर्ष जतिको चाहिँ त्यो सर्प रहेको छ है। यानि कि 3 वर्षको सर्प छ भने दिउँसो पक्कै पनि निस्किँदैन। अब दिउँसो ननिक्लिसकेपछि दिनभरि दुलोमा बस्छ, अब दिउँसो ननिक्लेपछि कसरी गएर चाहिँ त्यो मान्छेको चाहिँ जिउमा पस्यो त होइन। यो सानोतिनो बच्चा पसेको भए बच्चा पस्यो होला भन्न मिल्थ्यो, बच्चा दिउँसो पनि हिँडिराखेको हुन्छ, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको पनि घर घरमा आइराखेको हुन्छ दिउँसो। दिउँसो आउन सक्छ बच्चाहरू, दिउँसो 4-5वटा बच्चाहरू तपाईँको घरतिर आउन सक्छ, त्यो बेग्लै कुरा भयो। सुतेको ठाउँमा पनि आएर छिर्न सक्ला, त्यो बेग्लै कुरा भयो होइन। तर यो त सर्प त यो त ठुलो सर्प छ नि त, एकदमै ठुलो सर्प छ। यो ठुलो सर्प चाहिँ दिउँसो ननिक्लिने भएको हुनाले चाहिँ यसरी चाहिँ जिउमा आएर पस्ने चाहिँ सम्भवै हुँदैन है। र सर्पलाई चाहिँ खतराको महसुस हुने बित्तिकै निक्लेर चाहिँ भागिहाल्छ, मान्छे सुतेको ठाउँमा आएर जिउमा चाहिँ पस्ने चाहिँ हुँदैन। र त्यहाँ जिउमा कसैको पसिहालेको छ भने त्यहाँ देखिरहनु भएको नि, मजाले कैँचीले काटेर निकालिरहेको, त्यो कैँचीले काटेर निकाल्ने पनि कसैको हिम्मत हुँदैन कि। जस्तो सुकै स्नेक एक्सपर्ट होस् होइन, जस्तो सुकै सर्प समाउने मान्छे होस्, त्यसरी चाहिँ सर्पको छेउमै, मुखको छेउमै कैँची लगाएर चाहिँ निकाल्ने चाहिँ हुँदैन। त्यसलाई निकाल्ने बेग्लै तरिका हुन्छ। त्यो मान्छेलाई उभ्याएर त्यसपछि कपडा उठाउने बित्तिकै त्यो सर्प तल खसिहाल्छ नि होइन।
यो काटिराख्नु पर्ने जरुरतै थिएन। यो चाहिँ विष नभएको सर्प, यो चाहिँ देखाउनको लागि, मान्छेलाई रमिता देखाउनको लागि मात्रै यस्तो गयो हो। र तपाईँहरूले कुरा बुझिहाल्नुभयो होला। अहिलेको लागि यति नै, अन्य भिडियोहरू पनि हेर्नु होला जानकारीको लागि। अहिलेको लागि यति नै, हवस्, धन्यवाद।